वर्षौंको ढिलाइपछि मोरङको रंगेली गान्धी आश्रम हुँदै पथरी जोड्ने 25 किलोमिटर सडक निर्माणले गति लिएको छ। 2076 कार्तिकमा सुरु भएको यो आयोजना सरकारी ढिलासुस्ती र ठेकेदारको लापरवाहीका कारण 6 वर्षदेखि सुस्त थियो। सरकारले कारबाही प्रक्रिया अघि बढाएपछि कान्छाराम कन्स्ट्रक्सनले काम तीव्र पारेको छ। 1 अर्ब 39 करोडमा ठेक्का पाएको कम्पनीले हालसम्म 44 करोड 98 लाख रुपैयाँ भुक्तानी लिएको छ। नाला निर्माण सके पनि अन्य काम बाँकी रहेको बताइएको छ। मङ्सिर 10 देखि रंगेली क्षेत्रमा काम सुरु गरी 2083 असारसम्म कालोपत्रे सम्पन्न गर्ने लक्ष्य राखिएको कान्छाराम कन्स्ट्रक्सनका कन्ट्र्याक्ट म्यानेजर विनेश कुमार यादवले बताए। इलामको रोङ गाउँपालिका 6 स्थित सलकपुरमा यस वर्ष विगतको भन्दा सुन्तला उत्पादन राम्रो भएपछि कृषकहरू खुसी भएका छन्। करिब 90 हेक्टर क्षेत्रफलमा व्यावसायिक खेती हुने सलकपुरका बगान अहिले सुनौला सुन्तलाले भरिएका छन्। सुन्तलाले पहेँलपुर भएको सलकपुरमा फोटो भिडियो खिच्न तथा टिकटक बनाउन दैनिक करिब 100 जनासम्म पर्यटक आउने वडाध्यक्ष सत्यम राईले बताए। करिब 30 होमस्टे सञ्चालनमा रहेका सलकपुरमा शुक्रबार शनिबार सबै होमस्टे भरिने गरेका छन्। स्थानीयका अनुसार यस वर्ष 3 वर्ष यताकै राम्रो उत्पादन भएको छ। सुन्तला प्रति किलो 130 रुपैयाँमा बोटमै बिक्री हुने गरेको कृषकहरूले बताउँछन्। उच्च अदालत बार एकाइ विराटनगरको नयाँ कार्यसमिति चयन गरिएको छ। समितिको अध्यक्षमा अधिवक्ता हरिबहादुर बराल निर्वाचित भएका छन्। उपाध्यक्षमा अञ्जना सङ्ग्रौला, सचिवमा राजेन्द्र सुनुवार, कोषाध्यक्षमा विष्णुकुमारी तामाङ र सहसचिवमा सन्तोषी दास चयन भएका छन्। सदस्यहरूमा विनोद फुयाल, कमल प्रसाद चौधरी, उमेश कुमार मण्डल, तीर्थराज भट्टराई, अन्ताज हुसेन, भरत चौलागाई, तुलसी साहार र सुषमा अधिकारी छन्। केन्द्रीय कार्यकारिणी परिषद सदस्यहरूमा अधिवक्ताहरू चण्डी प्रसाद पराजुली, मिनबहादुर पौडेल, सञ्जय कुमार मेहता, विवेक तिमसिना, रबिना कुमारी शाही, मानस रेग्मी र उमानाथ मैनाली चयन भएका छन्। सोमबार पदस्थापन सम्पन्न भएको निर्वाचित कार्यसमितिको कार्यविधि 2084 सम्म रहनेछ।